शेरबहादुर केपी ओली प्रचण्डे भन्ने आफ्ना छोराछोरी स्वास्नीका लागि राजनीति गर्ने हरिफ, यिनीहरू चाहिँ केपी ओलीका त छोराछोरी छैनन् अझ। त्यसको के छ भन्दाखेरि त्यसका जेठी सासूका छोराहरूका लागि उसले भुटानी शरणार्थी बेचेर पैसा खाएको छ। यस्ता हरिफहरूलाई यो राष्ट्रबाट लखेट्नुपर्छ। मैले कम्युनिस्ट भएर राजालाई सामन्ती भन्ठाने, तर सामन्ती को रहेछ? आज गरिबलाई चुसेर सहकारी, अर्को के तपाईँको मिटर ब्याजी, अर्को के गरी के गरी भनेर सारा ब्याङ्क खोलेर निचर नाचर गरेर नेपाली जनतालाई चाहिँ नि घरखेत बेचेर विदेशमा चाहिँ नि तपाईँ शरणार्थी, त्यो पनि भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई खेद्ने को? अहिलेका हरामी फाटेका चप्पल लगाएका सुकुम्बासीहरू हुन्। यी विदेशीका एजेन्टहरू, दूतावासका एजेन्ट। यी एजेन्टहरूलाई यहाँबाट खेद्नका लागि हामीले हाम्रो हृदयभित्र देशभक्त राजा महेन्द्रलाई जगाउनुपर्छ। अग्रगमनका नाममा विदेशीहरूले सेना ल्याएर नेपाली सेनाको विरुद्ध लडाएर तथाकथित जनयुद्ध हुने थिएन, तथाकथित क्रान्ति हुने थिएन। यी क्रान्ति होइन, भ्रान्ति हो। सब बोइङ बेचेर खाने ठगहरूले यहाँ त मुद्दा हामी गर्न सक्दैनौँ, अमेरिकामा मुद्दा परेको छ नि अहिले ठगहरूमाथि। तर ती ठगहरूको त्यो ठगी खाने ठाउँ, त्यो लुटी खाने ठाउँ, त्यो भ्रष्टाचार गर्ने ठाउँ, बोइङ ल्याएर चाहिँ सारा नेपालको अर्थतन्त्र तहस नहस पार्ने ठाउँ त्यो आरएनएसी भन्ने कुरो त राजाले बनाएको हो नि। विदेशीहरूको औपनिवेशिक, नव औपनिवेशिक एउटा षड्यन्त्रमा फसाएर यो देशको राष्ट्रिय अस्तित्वलाई समाप्त पार्ने र राष्ट्रलाई असफल पार्ने जुन काम यहाँ भइरहेको छ तथाकथित गणतन्त्रको नाममा, यो विदेशीहरूको दलाल तन्त्र, यो अराजक तन्त्रको भण्डाफोर अहिले भर्खरै जनकविले पनि गर्नुभयो। र यो तन्त्रमा कसरी जनतालाई धोका दिइँदैछ भन्ने कुरा प्राध्यापक डाक्टर जगमान गुरुङले पनि जुन तथाकथित जनजातिहरूलाई उचाल्ने, नेपाली नेपालीमा फुट पार्ने जुन विदेशीहरूका औपनिवेशिक भाष्यहरूले हाम्रा दिमागलाई बिगारेका छन्, हाम्रा दिमागलाई तहस नहस पारेका छन्। यो राष्ट्र धेरै पहिले त्रिभुवनलाई हैदराबाद हाउसमा यो राष्ट्र मास्नको लागि लगिएको थियो, तर त्यो महाराज महेन्द्र हो जसको प्रत्युत्पन्न मति भनौँ, अत्यन्तै सार्प उहाँको दिमाग। अङ्ग्रेजहरूले हाम्रो पहिले इतिहास बिगारे, अङ्ग्रेजभन्दा पनि बदमास थिए राणाहरू। राणाहरूले एउटा मुन्सी खाना भनेर परराष्ट्र मन्त्रालय खोलेको थियो। त्यहाँका मुखिया खड्दार बैदारहरूले कलकत्तामा गएर भेन्सी टाटहरूलाई के सिकायो भने नेपाल भनेको यो काठमाडौँ बाहेक केही छैन, बाँकी उता परतिरका त्यति 22 24 भुरे टाकुरे। शेरबहादुर केपी ओली प्रचण्डे भन्ने आफ्ना छोराछोरी स्वास्नीका लागि राजनीति गर्ने हरिफ, यिनीहरू चाहिँ केपी ओलीका त छोराछोरी छैनन् अझ। त्यसको के छ भन्दाखेरि त्यसका जेठी सासूका छोराहरूका लागि उसले भुटानी शरणार्थी बेचेर पैसा खाएको छ। यस्ता हरिफहरूलाई यो राष्ट्रबाट लखेट्नुपर्छ, काम केही हुन सक्दैन। हामीले पश्चिमाहरूका, साम्राज्यवादीहरूका र दक्षिणी विस्तारवादीहरूका सम्पूर्ण भाष्यहरूलाई बदल्न सक्नुपर्छ, अनि मात्रै महेन्द्रको सम्झना हुन्छ। हाम्रो मित्र शक्तिमा कहिले पनि माओसेतुङपछि चीन हुन सकेन। चीनका दलाल है नेपाल भन्छ इन्डियाले, दुःख दिइरहेको छ, तर चीनले हाम्रो लागि केही गर्दैन। यो हामीले यो कुरा बुझ्नुपर्छ। अब दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। चाइनिजहरू हाम्रा मित्र शक्ति हुन्, हाम्रो देश उनले गर्दा बचाएको छ भनेर हामीले सोच्छौँ भने त्योभन्दा ठुलो गल्ती केही पनि हुन सक्दैन। लामो समयदेखि हामी जुन राष्ट्रलाई एउटा नयाँ दिशा दिने, राष्ट्रलाई एउटा देशभक्तिपूर्ण दिशा दिने आन्दोलनमा जो साथीहरू मसँग संलग्न हुनुहुन्छ प्राय त्यस्ता साथीहरूको अनुहारहरू देखिरहेको छु र आज यहाँ बोल्दाखेरि साह्रै आनन्द आइरहेको छ। खास गरी मभन्दा अगाडिका वक्ताहरूमा अत्यन्तै प्रखर बुद्धिजीवीहरू जसले यो देशको अर्थतन्त्रलाई नेतृत्व गर्दा गर्दै पनि हाम्रो डाक्टर चन्द्रप्रसाद अधिकारीजीले क्रोनी क्यापिटलिजमको भण्डाफोर गर्नुभयो। हाम्रो देशलाई विदेशीहरूको औपनिवेशिक नव औपनिवेशिक एउटा षड्यन्त्रमा फसाएर यो देशको राष्ट्रिय अस्तित्वलाई समाप्त पार्ने र राष्ट्रलाई असफल पार्ने जुन काम यहाँ भइरहेको छ तथाकथित गणतन्त्रको नाममा, यो विदेशीहरूको दलाल तन्त्र, यो अराजक तन्त्रको भण्डाफोर अहिले भर्खरै जनकविले पनि गर्नुभयो र यो तन्त्रमा कसरी जनतालाई धोका दिइँदैछ भन्ने कुरा प्राध्यापक डाक्टर जगमान गुरुङले पनि जुन तथाकथित जनजातिहरूलाई उचाल्ने, नेपाली नेपालीमा फुट पार्ने जुन विदेशीहरूका औपनिवेशिक भाष्यहरूले हाम्रा दिमागलाई बिगारेका छन्, हाम्रा दिमागलाई तहस नहस पारेका छन्, हाम्रा सोचलाई बिटुल्याएका छन् र हामीले के सही हो के गलत हो छुट्याउन नसक्ने अवस्थामा हामीलाई पुर्याउने षड्यन्त्र यहाँ भइरहेको छ। यस्तो षड्यन्त्रको भण्डाफोर गर्नका लागि आज यहाँ धेरै युवाहरू हुनुहुन्छ, धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, कोही अगाडि आएन। तर 82 वर्षका देवराज अधिकारीले एउटा जुन प्रकारको एउटा मसाल खडा गर्नुभयो आज, त्यसको लागि म देवराज अधिकारीको त्यो ऊर्जा, वास्तवमा त्यो स्तुत्य ऊर्जालाई म सलाम गर्छु। आज देश भनेको कहाँ छ हेर्नुहोस्। यहाँ जब विश्वयुद्ध भयो, द्वितीय विश्वयुद्धपछि धेरै देशहरूमा औपनिवेशिक सत्ता समाप्त भयो र उनीहरूले जब स्थानीय शासकहरूलाई राज्य दिए, विदेशी शासकभन्दा पनि खराब निस्के स्थानीय शासकहरू। हाम्रा छरछिमेकका चाहे जस्तासुकै शासक हुन्, सायद नेहरू माओसेतुङहरूलाई छोडेर बाँकी शासकहरूलाई हेर्ने हो भने तिनीहरू विस्तारवादी छन्। हाम्रो उत्तरमा पनि सानातिना राज्यहरू विलीन भएका छन्, दक्षिणमा त म जन्मेपछि नै 50औं स्वतन्त्र देशहरू हराए। कश्मीर जस्तो सुन्दर, हैदराबाद जस्तो धनी राज्यहरू हराए, गोवा जस्तो विकसित राज्यहरू हराए। तपाईँको लगभग भारतको स्वतन्त्रताको नाममा तपाईँको एकातिर मुसलमान एकातिर हिन्दू भनेर जनतालाई फुटाएर त्यहाँ अङ्ग्रेजहरूले मासेका लगभग 560 राष्ट्रहरू हराइयो, ती बेपत्ता भए र त्यसैबाट बनेको छ भारतीय विस्तारवादी सत्ता। र त्यस सत्ताको विरुद्ध लड्दा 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 नेपालका राजाहरूले मात्रै यो राष्ट्र बचाउन सफल भए। र यो राष्ट्र धेरै पहिले त्रिभुवनलाई हैदराबाद हाउसमा यो राष्ट्र मास्नको लागि लगिएको थियो, तर त्यो महाराज महेन्द्र हो जसको प्रत्युत्पन्नमति भनौँ, अत्यन्तै सार्प उहाँको दिमाग। उहाँको दिमागको कुरा गर्दाखेरि म हैरान हुन्छु कहिले। तपाईँको भियतनाममा अमेरिकाले हारिरहेको बेलामा लिन्डन बी जोन्सन भन्ने अमेरिकामा कार्यवाहक राष्ट्रपति थिए।
उनले महाराज महेन्द्रलाई अमेरिकाको समरकालीन क्यापिटल जुनोमा लगेर 24 दिनसम्म त्यहाँ चाहिँ मोजमजा गराए, शिकार खेलाए, रेन्डियरहरू मार्न लगाए। र तर जब 24 दिनपछि उनले एक दिन आएर महाराज महेन्द्रलाई भने, Your Highness, America needs support from Nepal. अनि महाराजले भने, के समर्थन, के सहयोग चाहियो, हामी जहिले पनि तयार छौँ। नेपाललाई के अरे हामी भियतनाममा युद्ध हार्दैछौँ, विश्वविजयी गोर्खाली सेना चाहियो। अब म जस्तो तपाईँको अन्तर्राष्ट्रिय कानुन पढेको मान्छे भएको भए तँ साम्राज्यवादी, तँलाई मैले सेना दिन्छु भन्ने थिएँ। तर कोही अर्को मान्छे भएको भए, अत्यन्तै शेरबहादुर देउबाजी भएका भए के भन्थे भने, होइन सेना दिउँ भने मेरो राज्य नेपालमा खोसिन्छ, म केही भन्न सक्दिनँ भन्थ्यो होला। तर महेन्द्र 8-9 क्लास पढेका, धेरै पढे, कलेज स्कुल नगएका मान्छे पनि भए पनि उहाँको दिमाग, उहाँको प्रत्युत्पन्न मति यस्तो थियो कि उहाँले जस्तोसुकै मान्छेलाई पनि पछार्न सक्ने त्यति क्षमता। उहाँले भन्नुभयो, अमेरिकाले जे चाहन्छ म पुरा गर्छु, तर नेपालले पनि अमेरिकाबाट सानो एउटा न्युक्लियर प्लान्ट चाहेको छ, त्यो एउटा इजरायलले दिए जस्तो हामीलाई पनि दिनुहोस् भनेपछि लिन्डन बी जोन्सन जुरुक्क उठे र उनले भने, भेरी क्लेभर किङ। उनी गए। त्यसपछि राजा महेन्द्र नेपाल फर्के। हरेक मान्छेसँग कसरी डिल गर्नुपर्छ, एक्लै फेस गर्न सक्ने। नेपाल भनेको सम्भवतः के थियो? अङ्ग्रेजहरूले हाम्रो पहिले इतिहास बिगारे। अङ्ग्रेजभन्दा पनि बदमास थिए राणाहरू। राणाहरूले एउटा मुन्सी खाना भनेर परराष्ट्र मन्त्रालय खोलेको थियो। त्यहाँका मुखिया खड्दार बैदारहरूले कलकत्तामा गएर भेन्सिटाटहरूलाई के सिकायो भने नेपाल भनेको यो काठमाडौँ बाहेक केही छैन, बाँकी उता परतिरका त्यति 22 24 भुरे टाकुरे। यसरी नेपालको इतिहास माथि भयानक षड्यन्त्र गरियो। तर महेन्द्रको जन्मपछि, महेन्द्रको उदयपछि उनले के गरे? आफ्नो घरानालाई त, उनको घरानालाई त कतिपय ऋषिकेश शाहले मेरो नाक थेप्चो छ म मगर हुँ भनेका छन् नि। गोर्खालीहरू त फुपूकी छोरी पनि बिहा गर्छन्, मामाकी छोरी पनि बिहा गर्छन्, यो मगर हुन् भन्छन् पश्चिमतिरका ठकुरीहरू। तर महेन्द्रले पश्चिमका घराना खोजेर जुम्लाबाट माइली छोरी कुमार खड्गलाई दियो कि दिएन? जुम्लाको मान्छे खड्ग जुम्ली, अर्को बजाङ्गी, अर्को के बहादुर सिंह भन्ने, उसलाई जेठी छोरी दिए। कान्छालाई रुकुमको ठकुरीलाई दिए। नेपालभित्र मात्रै उनी फर्केनन्, नेपालका कुन कुन ठकुरी घरानाहरू छन् उनलाई खोजे उनले, आफ्नो समाजतिर फर्के। उनका छोराछोरीहरू पहिले के गर्थे, उता इन्डियातिरका शाही घरानाहरूसँग बिहा गर्थे र धेरै दाइजो ल्याउँथे। तर महेन्द्रले दाइजो हेरेनन्, समाज हेरे, इतिहास हेरे। र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि, ए त्यहाँ पनि त त्यहाँ काठमाडौँमा मात्रै राजा रहन्छन्, त्यहाँ पनि राजा रजौटा रहेछन्, अझै रहेछन् भन्ने कुरा आयो। र इन्डियनहरूले, अङ्ग्रेजहरूले बिगारेको इतिहासलाई जब इन्डिया 47मा अङ्ग्रेजहरूले छोडेर गए, नेहरू, राहुल साङ्कृत्यायन र महात्मा गान्धीले मन्सुरीको एउटा होटेलमा 7 दिन बसेर छरछिमेकीको इतिहास बिगार्नु पर्यो भनेर त्यस्ता कोर्स बुक ल्याएपछि डाक्टर दिलीप रेग्मीको नेतृत्वमा नेपाली विद्यार्थीहरूले भारतमा विद्रोह गरे। त्यो विद्रोहको खबर योगी नरहरिले पाउनुभयो र योगी नरहरि पनि त्यसमा आन्दोलित हुनुभयो र उहाँले नेपालको राष्ट्रिय इतिहास निर्माण गर्नुपर्छ भनेर 2002 सालमा नेपाल आउनुभयो र गोपाल वंशावलीबाट उहाँले बिस्तारै इतिहास पत्ता लगाएर उहाँ यहाँबाट कहाँ जानुभयो? उहाँ जानुभयो दुल्लु, जहाँ चाहिँ पृथ्वी मल्लको जुन त्यो ढुङ्गामा कोरिएको जुन त्यहाँ पृथ्वी मल्लको सनद छ, त्यो उहाँले पढेपछि त्यो उहाँले त्यसलाई प्रकाशित गर्न पाएको छैन। उहाँ चाहिँ नि इटालीबाट प्रोफेसर जोसेफ टुची आएर अनि सिजाको इतिहास, जुम्लाको इतिहास, त्यसरी इतिहासले नयाँ एउटा चाहिँ नि धरातलमा इतिहास अगाडि बढ्यो। र खास गरी महाराज महेन्द्रले आफै राष्ट्रका विभिन्न भूभागमा गएर राष्ट्र के हो भनेर उनले कस्तो कस्तो काम गरेका छन्। मेरो एकजना साथी भर्खरै 5.5 वर्ष आतङ्ककारीको अभियोगमा जेल परेर आएको, यता सिन्धुपाल्चोकको तामाङ हो। त्यो तामाङ अस्ति मलाई भेट्न आयो। भेट्न आएर भन्यो, यार हामी त बेकारमा कम्युनिस्ट भयौँ, बेकारमा माओवादी भयौँ, बेकारमा चेवादी भयौँ, असली देशभक्त र असली एउटा सबैको कल्याण गर्ने महामानव भनेको त महेन्द्र रहेछ भने किन बाबु त्यस्तो त त्यसरी किन बदलिरहेछ? ऊ भर्खरै लुम्बिनीमा भएको बुद्धिस्टहरूको एउटा ठुलो अन्तर्राष्ट्रिय भेलामा गएको रहेछ र त्यहाँ सबैले ज्ञानेन्द्र शाहको किन खुट्टा ढोकेछन् भने त्यहाँ उनका बाउले आफ्नो निजी खर्चले मधेसीहरूको जग्गा किनेर त्यो बुद्धको जन्मस्थल लुम्बिनी बनाएको रहेछ। त्यो हामीले बिर्सिसक्यौँ, तर त्यो भोटेहरूले र बुद्धिस्टहरूले बिर्सेका छैनन्। उनीहरूले अब यो देशमा अरू कसैलाई मान्छे गन्दैनन् ज्ञानेन्द्र अथवा महेन्द्रको सन्तानलाई बाहेक। महेन्द्रले उनीहरूलाई गौतम बुद्धलाई नै यहाँ वरिपरि 5 तारे होटेल बनाएर बेचेर खाइसक्थे अहिलेका दलालहरूले। तर त्यो लुम्बिनी र बुद्ध अहिले बुद्धिस्टहरूले चाहिँ हामी जनजाति, हामी बुद्धिस्ट, हिन्दूहरूलाई उखाड्नुपर्छ भनेर क्रिस्चियनसँग साँठगाँठ गरिरहेको हुन्थे। तर त्यहाँ गएपछि एउटा हिन्दू राजाले गरेको जुन उनले गरेको उदारता, उनले गरेको त्यो बुद्धको सम्मान देखेपछि उनीहरू सब मुर्छा परे। कुनै बुद्धिस्ट राजाले लुम्बिनीका लागि कुनै योगदान दिएको छैन, तर एउटा हिन्दू राजाले आफ्नो निजी खर्चबाट, अघि यहाँ साहित्यकार साथीहरूले साहित्यका कुरा गरिराख्नु भएको छ, त्यो प्रज्ञा प्रतिष्ठानमा ज्यापुको जग्गा निजी खर्चमा किने हो महेन्द्रले। अहिले त्यहाँ महेन्द्रको शालिगलाई चारैतिरबाट चाहिँ नि छोपेर त्यहाँभित्र त्यो चौकीदारले लुगा के अरे बदल्ने ठाउँ बनाइएको छ। यस्तो अत्याचार गरेका छ यी ठगहरूले। राजाले बेलायतका चाहिँ नि ती लाउरेहरूलाई फकाएर आरएनएसी भने रोयल नेपाल एयरलाइन्स बनायो। हेर्नुहोस् त अहिले यी सब बोइङ बेचेर खाने ठगहरूले यहाँ त मुद्दा हामी गर्न सक्दैनौँ, अमेरिकामा मुद्दा परेको छ नि अहिले ठगहरूमाथि। तर ती ठगहरूको त्यो ठगी खाने ठाउँ, त्यो लुटी खाने ठाउँ, त्यो भ्रष्टाचार गर्ने ठाउँ, बोइङ ल्याएर चाहिँ सारा नेपालको अर्थतन्त्र तहस नहस पार्ने ठाउँ त्यो आरएनएसी भन्ने कुरो त राजाले बनाएको हो नि, जसले बनायो उसको नाम हटाइदिने। यस्ता कुकर्म गरेपछि म किन कम्युनिस्ट भएँ होला, मैले किन चाहिँ नि यस्ता यी चोरहरूका लागि चाहिँ 52 चोटि जेल परेँ होला, अहिले आत्मग्लानी भएको छ। शेरबहादुर केपी ओली प्रचण्डे भन्ने आफ्ना छोराछोरी स्वास्नीका लागि राजनीति गर्ने हरिफ यिनीहरू चाहिँ केपी ओलीका त छोराछोरी छैनन् अझ। त्यसको के छ भन्दाखेरि त्यसका जेठी सासूका छोराहरूका लागि उसले भुटानी शरणार्थी बेचेर पैसा खाएको छ। यस्ता हरिफहरूलाई यो राष्ट्रबाट लखेट्नुपर्छ। जनकविले पनि अघि त्यही भन्नुभयो। र महाराज महेन्द्रले के गरेका थिए, यो मैले अघि अर्थशास्त्रीज्यूले यो भन्नु होला भनेर ठानेको थिएँ, बाइद उहाँको नोटिसमा त्यो आएनछ। चीनले 9% औद्योगिक उत्पादन बढायो, संसारको सबभन्दा धनी राष्ट्र भयो भन्छन्। तर महेन्द्रको पालामा मलाई थाहा छ, मैले एउटा डकुमेन्टमा पढेको थिएँ, नेपालको औद्योगिक उत्पादन 19% पुगेको थियो महेन्द्रको पालामा। र मलाई एकजना दाङको संस्कृत विश्वविद्यालय बिगार्नलाई माओवादीले पठाउन लागेको एउटा बाहुन आयो म कहाँ, म गइनँ त्यो विश्वविद्यालय भाँड्न। यिनीहरूले बिगार्ने मात्रै सपार्ने होइन, म गइनँ। यो देश सपारेको कसले हो? यो देश राजाले मात्रै सपारेको छ र त्यसमा पनि महेन्द्रले भनेर भन्यो उसले, त्यो मान्छेले। यो जति पनि तपाईँको विश्वविद्यालयको कुरा, स्कुलको कुरा त अघि आइसक्यो, तर राजाले औद्योगिकरण मात्र गरेका छैनन्। महेन्द्रले नै यो राष्ट्रको हामी के थियो, मेरो गाउँतिर भारू मात्रै चल्थ्यो अथवा टिबेटियन ग्यार्मी चल्थ्यो, हामीले नेपाली रुपियाँ भन्ने थाहै थिएन, अथवा लाठहरू चलाउँथ्यौँ हामीले, रोकडा रुपियाँ हुन्थ्यो नि कोइन, अथवा ती ऊहरू चलाउँथ्यौँ। त नेपाली नोट कहाँबाट आयो भने महेन्द्रले ल्यायो। नेपाली नोट चलाउने, नेपालमा सडक बनाउने, नेपालमा यी अड्डा अदालत जति छन् नि धेरैजसो त यिनीहरूले बेचेर खाइसके। बालुवाटारमा जहाँ प्रधानमन्त्री बस्ने घर छ नि, त्यो पनि महेन्द्रले व्यवस्था गरिदिए जग्गा हो नि त्यो, त्यही पनि आधा यिनीहरूले बेचेर खाएको थियो। के अरे त्यो बालुवाटारको जग्गा काण्ड छ नि, ललिता निवास काण्ड, त्यो जग्गा बेचेको अभियोगमा जेल परेको एउटा अपराधीले फेरि अर्काको 10 रोपनी लिएर त एमालेको हेडक्वार्टर बनाएको छ अहिले। यस्ता यस्ता हरैप, यस्ता यस्ता बेइमान, यस्ता यस्ता ठग, उनीहरूकै पार्टीभित्र त्यो कुरा गर्न नपाइने, गऱ्यो भने केन्द्रीय सदस्यबाट निकालिदिने। डेमोक्रेसी पनि छैन त्यहाँ, हुकुम चल्छ छोटे राजाहरूको, उहाँहरूले जति लुटे पनि हुन्छ, कुनै कानुन लाग्दैन, कानुनै छैन। अनि उहाँहरू भन्नुहुन्छ यो प्रजातान्त्रिक राज्य हो। कानुनप्रति उत्तरदायी नहुने राज्य पनि कोही प्रजातान्त्रिक राज्य हुन्छ? क्रोनी क्यापिटल मात्र होइन, यो अराजक भाँडतन्त्र हो। यो चाहिँ विदेशीका क्रेनले मात्रै बसेका छन्, होइन भने यिनीहरूलाई त मैले एक्लै म उठेर गएँ भने पनि मैले यिनीहरूको सत्ता पल्टाइदिन सक्छु। विदेशी दूतावासले अहिलेका पत्रकारहरूलाई किनेर राखेका छन्, विदेशी दूतावासले अहिले पार्टीहरू चलाइरहेका छन्, विदेशी दूतावासले अहिले सरकार चलाइरहेका छन्। यहाँ हामीले कतिपय मान्छेहरूले भन्छन् यी अघि जुङ्गाको लडाइँ साना साना दल केही गर्न सक्दैन राष्ट्रवादी भन्नुभयो कविजीले। म त्यो कुरासँग सहमत छैन। यहाँ लडाइँ के छ भने केपी ओलीसँग होइन, लडाइँ शेरबहादुरसँग होइन, लडाइँ त्यो प्रचण्डे भन्ने एउटा भ्रष्ट दलालसँग होइन, त्यो हत्यारा नेपाली जनताको खुन चुसुवा लुटेरा, त्यो लुटेरा विदेशीहरूको एजेन्ट हो, क्रिस्चियनको मात्रै होइन त्यो। अहिले त्यो यिनीहरू भनेका डिप स्टेट भनेको अमेरिकाको त्यो प्रेतलाई मान्ने इलुमिनातीहरूका एजेन्टहरू हुन् यिनीहरू। संसारबाट धर्म संस्कृति, नेपाललाई धर्मनिरपेक्ष बनाउने को हो? इलुमिनातीहरू। अहिलेको संयुक्त राष्ट्र भनेको इलुमिनातीहरूको हेडक्वार्टर हो। इलुमिनातीहरूले जब कसैको छोरालाई स्त्रीलिङ्ग बनाए नि, अनि त्यो जाग्यो बाउ, त्यसले अमेरिकामा इलुमिनातीहरूको सत्ता पल्टाइदियो। अहिले हामी मात्रै लडिरहेका छैनौँ, अमेरिकामा पनि युद्ध छ र तपाईँको विश्वव्यापी रूपमा युद्ध छ। हामीले जसलाई सभ्य मान्छौँ, जसको शिक्षा ग्रहण गर्छौँ, ती जो डलहौजी के अरे लर्ड मैकालेको शिक्षा पद्धति हामीले जुन ग्रहण गर्छौँ नि, ती त पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र अहिलेको आणविक युद्धमा सारा संसारलाई विध्वंस गरिरहेका छन्। त्यस्ताको पछाडि लाग्नु भनेको त्योभन्दा आत्मघाती, देशद्रोही र मानवता विरोधी काम केही हुन सक्दैन। हामीले पश्चिमाहरूका, साम्राज्यवादीहरूका र दक्षिणी विस्तारवादीहरूका सम्पूर्ण भाष्यहरूलाई बदल्न सक्नुपर्छ, अनि मात्रै महेन्द्रको सम्झना हुन्छ। महेन्द्रलाई वास्तवमा सम्झने हो भने विदेशीहरूको यो अहिलेको व्यवस्थापन छ नि, यसका विरुद्ध जनताले मात्रै विद्रोह गरेर हुँदैन। हामीलाई पनि अन्तर्राष्ट्रिय रूपमा मित्र शक्तिको सहयोग चाहिन्छ। तर हाम्रो मित्र शक्तिमा कहिले पनि माओ सेतुङपछि चीन हुन सकेन। चीनका दलाललाई नेपाल भन्छ इन्डियाले, दुःख दिइराख्छ, तर चीनले हाम्रालाई केही गर्दैन। यो हामीले यो कुरा बुझ्नुपर्छ। अब दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। चाइनिजहरू हाम्रा मित्र शक्ति हुन्, हाम्रो देश उनले गर्दा बचाएको छ भनेर हामीले सोच्छौँ भने त्योभन्दा ठुलो गल्ती केही पनि हुन सक्दैन। चाइनिजहरूले त तपाईँलाई थाहा छ नि, 2024 सालमा जब यहाँ चाहिँ नि माओ सेतुङको फोटो केही विद्यार्थीहरूले तोडेका थिए नि तपाईँको यो प्रदर्शनीमा भृकुटी मण्डपमा, त्यति बेला चाइनिज पत्रिकाले लेख्यो, नेपाल हामीलाई सिर्तो तिर्ने हाम्रो अधीनस्थ राज्य हो भनेर लेख्यो। जबकि नेपाल कहिल्यै कसैको अधीनस्थ राज्य भएको छैन। नेपालका राजाहरू किन श्री 5 भए? पाँचै माथि माथि हाम्रो सुजरेन्टी थियो। अङ्ग्रेजहरूले त षड्यन्त्रपूर्वक चाहिँ तपाईँको सेना पठाएर अधीनस्थ गरेका हुन् संसारलाई। नेपाल त सम्पूर्ण मानव जातिको उत्पत्ति नै नेपालमा भएको। नेपालका राजा, ब्रह्माण्डका राजा अधिपति महादेवले यहाँबाट राज्य गरेका। तिनै महादेवले आफ्नो राज्य कसलाई दिए? देवेन्द्रलाई दिए। देवेन्द्रले पृथ्वीको राज्य मस्टोलाई दिए। तिनै मस्टोलाई यहाँ दुर्गाले, कुमारीले तरबार दिन्छन् नि, त्यो देश हो नेपाल। यो स्वर्ग मर्त्य पातालमाथि राज्य गर्ने यहीँ नेपालीहरूले गर्ने हो। नेपाल विश्वलाई राज्य गर्ने देश हो। अहिले त्यो अवस्थामा फेरि त्यो महानायक देवेन्द्र मात्रै होइन, महेन्द्र, महाइन्द्र, शिवले राज्य सुम्पेको इन्द्रलाई पछि हाम्रो समयमा महाइन्द्र फेरि जन्मे महेन्द्र भएर। उनले यो राष्ट्रलाई, यो राष्ट्रको सार्वभौम सत्तालाई दक्षिण एसियामा सबै साना राज्य मासिए पनि एउटा भुटान बाँकी छ, त्यो पनि इन्डियाको तपाईँको चाहिँ अन्डरको राज्य हो, त्यो भ्यासल स्टेट हो। नेपाल मात्रै स्वतन्त्र राज्य हो र त्यो स्वतन्त्र राज्य कायम गर्ने बुद्धिमत्ता, पूर्ण क्षमता भनेको त्यसको नाम हो श्री 5 महेन्द्र। महेन्द्रलाई मान्नु भनेको स्वाधीन नेपालको पक्षमा खडा हुनु हो। मैले कम्युनिस्ट भएर राजालाई सामन्ती भन्ठाने, तर सामन्ती को रहेछ? आज गरिबलाई चुसेर सहकारी, अर्को के तपाईँको मिटर ब्याजी, अर्को के गरी के गरी भनेर सारा ब्याङ्क खोलेर निचर नाचर गरेर नेपाली जनतालाई चाहिँ नि घरखेत बेचेर विदेशमा चाहिँ नि तपाईँ शरणार्थी, त्यो पनि भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई खेद्ने को? अहिलेका हरामी फाटेका चप्पल लगाएका सुकुम्बासीहरू हुन्। यी विदेशीका एजेन्टहरू, दूतावासका एजेन्ट। यी एजेन्टहरूलाई यहाँबाट खेद्नका लागि हामीले हाम्रो हृदयभित्र देशभक्त राजा महेन्द्रलाई जगाउनुपर्छ। महेन्द्र अहिले बाँचेको भए के हुन्थ्यो? महेन्द्रलाई षड्यन्त्रपूर्वक दियालो बङ्गलामा मारियो। महेन्द्र यदि केही समय अरू बाँचेको भए नेपाललाई कुनै विदेशीले खेलाउन सक्ने थिएनन्। अग्रगमनका नाममा विदेशीहरूले सेना ल्याएर नेपाली सेनाको विरुद्ध लडाएर तथाकथित जनयुद्ध हुने थिएन।
तथाकथित क्रान्ति हुने थिएन। यी क्रान्ति होइन, भ्रान्ति हो। काङ्ग्रेस भनेको त इन्डियनहरूको जडौरी पार्टी हो। हुन त हाम्रो यहाँ चाहिँ आजको यहाँ कार्यक्रम संयोजकै नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हुनुहुन्छ हाम्रो सङ्गीता सिलवालजी। तर उहाँले भन्नुभयो उहाँ श्रुतिको पनि दिदी के अरे दिदीबहिनी हुनुहुँदो रहेछ सेन्ट जेभियर्समा। उहाँ आफै दरबारसँग सम्बन्धित भएको हुनाले उहाँले चाहिँ नि अघि त्यो कुरा निकाल्नुभयो र उहाँले नेपाली काङ्ग्रेस होइन कि राष्ट्रलाई चयन गर्नुभयो। म पनि त्यसै मैले चाहिँ नि यो माटो रोजेको होइन, म पहिले सिद्धान्त रोज्थेँ, तर मैले देखेँ सिद्धान्त जब एमसिसी कायम गर्न लाग्यो, सिद्धान्त जब चाहिँ तपाईँको विदेशीहरूको लागि विदेशीहरूको अगाडि लम्पसार भयो, अनि मैले भने कि सिद्धान्त ठुलो कि देश ठुलो? देशै जाने भएपछि के गर्ने? म त्यो वामपन्थी सामपन्थी अब केही पनि छैन, म राष्ट्र देश राष्ट्रवादी पनि म भन्दिनँ, किनभने त्यो मण्डलीहरूलाई राष्ट्रवादी भन्थ्यो, जो गुप्तचरको काम गर्थे, त्यो गुप्तचर विभागको त्यो भत्ता खान्थे, त्यस्तालाई मण्डले भन्छौँ हामीले, राष्ट्रवादी भन्छौँ। म देशभक्त हुँ, राष्ट्रको माटोको लागि सिद्धान्तभन्दा माथि उठेर काम गर्ने हो। र महेन्द्र जस्ता देशभक्त राजा यदि कोही आएछन् भने हामी उनका साथमा छौँ। जय गोरख।